फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ केसको बारेमा कसको भिडियो बनाइरहेको छु भने मैले चाहिँ दुर्गा प्रसाईको बारेमा भिडियो बनाइरहेको छु। किनभने मलाई यो चित्त नबुझेर, मलाई मात्र होइन कि लाखौँ जनतालाई चित्त बुझेको छैन होइन। लाखौँ जनतामा 10-20 हजार अन्धभक्त होला दुर्गा प्रसाईको होइन, त्यसलाई त चित्त बुझेको छ। जुन किसिमले उसले भनेको छ नि मङ्सिर 7 गते हामी चाहिँ बन्द गर्छु तपाईँको दाल चामल तेलहरू चाहिँ किन्नु भनेर जुन किसिमको दुर्गा प्रसाईले त भनेको छ होइन, त्यो केही पनि किन्नु पर्दैन। दुर्गा प्रसाईले बन्द गर्नु सक्दैन। मैले बारम्बार भिडियो बनाइरहेको छु, किनभनेदेखि उसको सम्पत्ति होइन काठमाडौँ, नेपाल काठमाडौँ उसको सम्पत्ति होइन र उसलाई त बिहेमा दाइजोमा दिएको होइन, उसको घर होइन। यो भने हरेक जनताको भनौँ न सम्पत्ति हो, हरेक जनताको सम्पत्ति हो। त्यस कारणले गर्दा दुर्गा प्रसाईले जुन किसिमको भनेको छ मङ्सिर 7 गते हामी बन्द गर्छु र उहाँले त कसैलाई त फोन गरेर थर्का पनि रहेछ, मैले थर्का होइन यताउति भनेर फोनमा भनिरहेको छ। तपाईँले त्यो भिडियो पनि देख्न सक्नुहुन्छ। त्यसमा हामी यस्तो होइन, तपाईँहरू अमेरिका बस्ने मान्छे यस्तो नगर्नु उस्तो नगर्नु, म त देशलाई बनाउनु लागेको हुन्छ। दुर्गा प्रसाईले देशलाई बनाउनु लागेन साथीहरू होइन। जुन जोगी आयो नि कानै छिरेको हो। लिडरले जहिले पनि आफ्नो नाफा मात्रै खोज्छ क्या। व्यापारीले के गर्छ भने यो अहिले यो राजनीतिक छ नि, यो भनेको बिजनेस हो क्या, व्यापारी हो। व्यापारीले के गर्छ भने नि बजारमा तपाईँले चाहिँ तपाईँ व्यापारी भयो ल म व्यापारी भयो भनेदेखि मैले होलसेलमा गएर चाहिँ भनौँ न एउटा टी सर्ट चाहिँ मानु मैले 400मा ल्याउँछ भनेदेखि मैले त्यो टी सर्ट कति भन्ने भयो त, अब 1000 भन्ने भयो, 1500 भन्ने भयो। मान्छे हेरेर मैले चाहिँ अब कुरा गर्ने भयो नि त होइन। 1500 भन्यो भने अब तपाईँको 1200-1300मा त बिकिहाल्छ, अब 1000 भन्यो भने 800मा त बिकिहाल्छ नि, नाफा त गर्छै गर्दैन भने व्यापारीले। हो त्यस्तै हो, राजनीति भने पनि एउटा बिजनेस व्यापार हो। अहिले चाहिँ त्यस्तो चलेको छ, पहिल्यैदेखिको चलेर आएको यो व्यापार बिजनेस हो क्या। पैसा लगानी गर पैसा उठाऊ, अनि जनताहरूलाई मूर्ख बनाउने किसिमको कुरा बोल्ने, जनताहरूलाई भ्रम मात्रै पारिदिने भनौँ न। मैले चाहिँ राम्रो काम गरिदिन्छु। दुर्गा प्रसाईको के थियो एजेन्डा? मिटर ब्याजलाई कानुनी कारवाही गर्नुपर्छ हो। 25 लाख दिनुभयो तलको सहकारी पीडितलाई त्यो पैसा बिना खर्च गर्नुपर्छ हो दुर्गा प्रसाईको। अनि सुकिमवासीलाई हटाउनु भएन होइन त, त्यही होइन त दुर्गा प्रसाईको एजेन्ट। त्यही भएर अहिले सुकुम्बासीलाई डाक्ने, कसलाई डाक्ने, बालेनले जस्तै चाहिँ अब बालेनले गरेको होइन होइन, बालेनले पनि भन्ने मात्रै अर्डर लाउने हो, राजु पाण्डेले गर्ने हो। बालेनले भनेपछि चाहिँ जहिले सुकुम्बासी भत्काइरहेको छ नि, म चाहिँ कस्तो भन्छ नि न, मेन सुकुम्बासीलाई निकाल्नु भएन, मेन सुकुम्बासीलाई चाहिँ निकाल्नु भएन कि हुकुमबासी होइन, सुकुम्बासी मेन मेन हुन्छ नि, गाउँमा नि केही नभएको, काठमाडौँमा केही नभएको होइन, जसले चाहिँ दुःख गरेर एउटा सानो छाप्रो हालेर बसिरहेको छ, त्यस्तो मान्छेलाई चाहिँ या बालेन होस् या जसले पनि निकाल्नु चाहिँ हुँदैन। किनभने कुनै बेला बालेन सुकुम्बासीमा गएर दुई हात जोड्दै भिडियो हेर्नु होला छ होइन, दुई हात जोड्दै मलाई चाहिँ भोट तपाईँले दिनुपर्छ, तपाईँहरू यो देशको चाहिँ नागरिक हो भनेर चाहिँ भन्ने, म तपाईँको जितेपछि म तपाईँको सुकुम्बासी भत्काउँदैन भन्ने, अहिले आएर भत्काउने होइन नि त। ओरिजिनल सुकुम्बासीलाई निकाल्नु भयो ल त्यो ठिक छ, ओरिजिनललाई निकाल्नुहोस्, तर जुन चाहिँ मेन सुकुम्बासी ओरिजिनल छ त्यसलाई चाहिँ निकाल्नु पाउँदैन। त्यसलाई निकाले पनि त्यसलाई एउटा सरकारी जग्गा कहीँ थुप्रै सरकारी जग्गा छ, उहाँलाई सरकारी जग्गामा एक तला घर भए पनि एउटा छाप्रो भए पनि बनाएर चाहिँ अब बालेनले जसले भत्काउँछ त्यसले चाहिँ गरिदिनु पर्यो र कसलाई पनि सुकुम्बासी चाहिँ गर्नु भएन है। मेन सुकुम्बासीलाई चाहिँ एउटा घर छाप्रो बनाइदिनु पर्यो र काठमाडौँ सफा भएको त राम्रो हो नि त, तर मेन सुकुम्बासीलाई घर व्यवस्थित तरिकाको घर एउटा बनाएपछि मात्रै सुकुम्बासी भत्काउँदाखेरि चाहिँ ठिक जस्तो लाग्छ है। किनभने ऊ पनि यो देशको मान्छे हो, नागरिक हो, उसले पनि भोट दिएर चाहिँ जितेको छ नि त बालेनले, हरेकले जितेको छ भनेदेखि उसलाई पनि अधिकार चाहियो नि त। बस्ने ठाउँ नभएपछि कहाँ बस्ने त, उसको छोराछोरी कहाँ बस्ने, कहाँ सुत्ने, सडकमा सुत्ने? अब त्यत्तिकै सडक पनि अहिले सुत्नु दिएको छैन बालेनले, सबै सफा गरेर कहाँ सुत्ने भनेदेखि बालेनले त्यो मेन ओरिजिनल सुकुम्बासीलाई एउटा छाप्रो भए पनि 2 आना 1.5 आना सरकारी जग्गा मात्रै गएर त्यो एउटा बनाइदिनु पर्यो र त्यो व्यवस्थित भएपछि मात्रै भत्काउँदाखेरि चाहिँ ठिक जस्तो लाग्छ। अहिले त होइन, जाडो महिना पनि एकदमै अहिले आइरहेको छ होइन, उनीहरू कहाँ सुत्ने यस्तो जाडोमा? उनीहरूलाई चाहिँ भनौँ न यस्तो डसना छ कि छैन, उनीहरूको ओढ्ने छ कि छैन, ओछ्यान छ कि छैन, त्यसरी हटाउनु त मिल्दैन। र जुनै चाहिँ मन्त्रीहरूले चाहिँ आफ्नो फाइदाको लागि चाहिँ सरकारी जग्गामा भवन बनाउने, भाडामा दिने, त्यो भत्का त एकदम ठिक छ नि त। तर मेन सुकुम्बासीलाई चाहिँ निकाल्नु भएन व्यवस्थित पारामा घर नबनाएसम्म। अरू हुकुमबासीलाई निकाल्दा केही फरक पर्दैन। सुकुम्बासी 100वटामा 10जना ओरिजिनल सुकुम्बासी होला र 90जना हुकुमबासी छ, हुकुमबासीलाई निकाल्ने केही फरक पर्दैन।
र म के भन्दैछु भने दुर्गा प्रसाईले मङ्सिर 7 गते कुनै हालत पनि बन्द गर्नु सक्दैन, ढुक्क हुनु होला। किन बन्द गर्नु सक्दैन भने मैले तपाईँलाई पटक पटक भिडियो बनाएको छु। ऊ इन्डिया गएर आयो, इन्डिया कसरी के गरेको के गरेर आयो इन्डिया त तपाईँलाई थाहै थाहा छैन। उसले इन्डिया गएर आएर चाहिँ यो अहिले तपाईँको भनिरहेको छु नि, उसले हाक्का हाक्की दाल चामल चिनी किन्नु भनेर किन भने थाहा छ? किन भने जस्तो लाग्छ ल भन्नु त। उसले कार्तिकमा सामान आउँदैछ, उसको 13 अर्बको सामान ल्याउँदैछ दुर्गा प्रसाईले, त्यही भएर भनेको हो, नत्र भन्छ थोरै। उसलाई के मतलब दाल चामल जनताले किन्यो नकिन्यो उसलाई के मतलब? अब तपाईँले किनेपछि चाँडै सर्टेज हुन्छ नि, उसको सामान बेच्नु पऱ्यो नि त, परेन? व्यापारी हो व्यापारी, जसले पनि आफ्नो लागि सोध्छ। त्यस कारणले गर्दा जनताहरू तपाईँ भ्रममा नपर्नु होला कि कोही माइका लालले तपाईँको लागि कसैले के गर्छ भनेर। यो देशमा गर्ने भनेको आफूले आफ्नो लागि हो, सबै स्वार्थी हुन्छ, कसैले कसैको लागि गर्दैन, न नेताहरूले गर्छ होइन, कसैले गर्दैन। पहिला आफूले गर्नु पऱ्यो कि आफूले चाहिँ ठान्नु पऱ्यो मैले के गर्छु त्यसलाई बदल्न आफै तपाईँहरू चाहिँ घरबाट उठ्नु पऱ्यो, तपाईँले गर्नु पऱ्यो। जस्तै अहिले सुशीला कार्की सरकारले पनि केही गर्नु सकेको छ त? छैन नि। गर्ने सक्ने हिम्मत पनि छैन, गर्दैन पनि गर्दैन नि त। किन गर्दैन त्यो पनि बताइदिन्छु म तपाईँलाई आज अन्तिमसम्म भिडियो हेर्नु होला मेरो होइन। र किन गर्दैन र किन गर्नु सुशीला कार्कीले गर्नु सक्दैन भने त्यो पनि म बताइदिन्छु, अन्तिमसम्म भिडियो हेर्नु होला होइन। भिडियो त यो त एकदमै यो छुट्ने खालको भिडियो होइन, यो सारा नेपाली जनताले हेर्ने खालको टाइपको भिडियो हो। किनभने तपाईँहरूलाई पनि देश चाहिन्छ नि, मलाई मात्रै होइन त, मेरो मात्रै देश हो त यो नेपाल, काठमाडौँ नेपाल भनेपछि देश तपाईँको नि हो त यो देश। तपाईँ एक भूमिमा जन्मिनु भयो, कति त विदेश छ हाम्रो अहिले दाईहरू भाइहरू चाहिँ बाध्यताले त रोजगारी नभएर विदेश जानु पर्यो, बाध्यता छ होइन। सुशीला कार्कीको सरकारले किन गर्नु सक्दैन भने नि, सुशीला कार्कीको सरकार भनेको काङ्ग्रेसको हो। काङ्ग्रेसको सरकार भनेपछि काङ्ग्रेसको को छ? शेरबहादुर देउवा। अनि काङ्ग्रेसको सरकार भएपछि केही गर्नु सक्छ त? नत्र भए सुशीला कार्की कति भयो प्रधानमन्त्री भए, केही एउटा फुट्या कौडी पनि तपाईँको काम अगाडि केही पनि बढेको छैन, केही पनि बढेको छैन। चुनाव हुन्छ भने त सम्झिनु मात्रै हो साथीभाइहरू, 6 महिना चुनाव हुँदैन, अर्को 6 महिना जाला फेरि चुनाव हुँदैन। किनभनेदेखि अब सुशीला कार्कीले केही नखाए पनि 1-1.5 वर्ष आरामले प्रधानमन्त्री पड्काउँछ, उसलाई टन्न कमाउने सम्पत्ति त्यही उसलाई त्यही उसले चाहिँ कमाउँछ। त्यसपछि अनि फेरि देश चलाउने भनेको काङ्ग्रेस, एमाले, माओवादी नै हो के। ल हेरेर राख्नु, मैले आज भनेको छु होइन, तपाईँले चुनाव भएपछि मेरो भिडियो हेरेर तपाईँले हेर्नु सक्नु खोलेर। किन जेनजीले केही पनि गर्नु सक्दैन। किन गर्नु सक्दैन भनेदेखि जेनजी बिगिसक्यो, मैले भनिरहेको छु त बारम्बार, जेनजी बिगिसक्यो, मैले सबुत दिनु सक्दैन तपाईँलाई, जेनजी बिगिसक्यो। किनभने मैले नाम पनि लिनु मिल्दैन, किनभने चाहिँ तपाईँको 100मा तपाईँको 70% जेनजी बिगिसक्यो, 30% जेनजीले के गर्छ र अब? त्यही भएर त अहिले तपाईँको एमालेको जेनजी आउँदैछ, अब हेर्नुहोस् काङ्ग्रेसको जेनजी आउँदैछ, माओवादीको जेनजी आउँदैछ, पार्टीको जेनजी आउँछ र पार्टीको जेनजीले देश चलाउने हो क्या। मैले भनेन जुनै जोगी आए पनि कानै छिरेको, लास्टमा तपाईँ हामी जनताले नै दुःख पाउने हो क्या, लिडरले कहिले दुःख पाउँदैन। लिडरको त दिमाग लाउँछ नि त, यति वर्ष 35 वर्षसम्म हाम्रो देश चलाएको हो नि त। हामी गुलाम छैन भन्छौँ होइन, तर म भन्छु हामी गुलाम छ, नेताहरूको गुलाम हो हामी, बुझ्नुभयो? नेताले जे भन्छ त्यही भइरहेको छ यो देशमा, जुन किसिमको यो भइरहेको छ नि, नेताहरूले जे भनेको छ त्यही त चलिरहेको छ। 70जना त यहाँ हाम्रो चाहिँ भाइहरू त बलिदान भएर यो देशलाई चाहिँ एउटा नयाँ नेपाल बनाउँछु भनेको लागि उनीहरूले त आफ्नो खुन पसिना चाहिँ उनीहरूको खेर गयो, उनीहरूको आत्माले धिक्कार छ। घर कसरी जलायो थाहा छ? जेनजीले जलाएको होइन, काङ्ग्रेसको घर एमाले जलाएको, एमालेको घर माओवादीले जलाएको, माओवादी घर काङ्ग्रेस, यिनीहरू मिली मिली आफ्नै यिनीहरूले घर जलाएको हो क्या यो। तपाईँलाई सबै यिनीहरू आफै मिलेर गरेको, यिनीहरूले एउटा यसमा त ठुलो यिनीहरूको षड्यन्त्र छ क्या पुरै के यिनीहरूले के। अब न त जेनजीले दिमाग यस्तो छ कि यिनीहरूसँग होइन। अब अहिले भन्छ कि शेरबहादुर देउवा घर पैसा एआईले जलाएको अरे, सबले देखाएको छ एआईले जलाएको कि केले जलाएको। महेश बस्नेतले जुन किसिमकोले भनेको छ नि एआईले पैसा जलाएको, सुशीला कार्कीलाई डाइरेक्ट च्यालेन्ज दिएको छ नि, ल गर्नु सक्छ केपी ओलीलाई समात मलाई समातेर देखान्छ नि, सक्दैन क्या। सुशीला कार्कीको सरकार भनेको हिम्मत हारवा सरकार हो। 72 वर्षको बुढीले देश चलाउन सक्छ त? जो चाहिँ आफू राम्रोसित उभिएर हिँड्न सक्दैन, उसलाई उभिनुको लागि त सेक्युरिटी गार्ड चाहिन्छ, बामे सरे हात गरेर हिँड्छ, त्यस्तो मान्छेले देश चलाउँछ भने देश चलाउनुको लागि 30-35 वर्ष 40 वर्षको युवा चाहे 30 वर्षदेखिको 35-40 वर्षसम्म युवा चाहे त्यसले देश चलाउँछ त। पढाइ लेखा कानुनको विद्यार्थी राम्रोसित बुझेको आएको त्यस्तोले देश चलाउँछ। तर भ्रष्टाचार नगरेको मान्छे चाहे। यहाँ त भन्छ पहिला म भ्रष्टाचार गर्दैन भन्छ, त्यो कुर्सीमा पुगेपछि कुर्सी नै गलत हो कि मान्छे नै गलत हो, यो पुरै बुझ्नु अलिक गाह्रो पऱ्यो यसमा चाहिँ। जसले पनि भन्छ म भ्रष्टाचार गर्दैन भन्छ, भ्रष्टाचार जसले पनि गर्छ कि। म के भन्छु, खाओ नखाओ होइन, तर देश पनि गर, तिमीहरू खाओ 100मा तिमीहरू 20% खाऊ, 80% त लगानी गर न। कति ठाउँमा पुल बनाउनु परेको छ, कति ठाउँमा बाटो बनाउनु परेको छ, कति ठाउँमा तपाईँको राम्रो अहिले पिच भएको छैन। काठमाडौँको अवस्था कस्तो छ अहिले? बालीले त्यत्रो चाहिँ सुकुम्बासीको साइडमा यो तपाईँको चाहिँ यो ढल यहाँ बागमतीभित्र बालाजुभित्र पनि हेर्न सक्नुहुन्छ, तपाईँको सामाकोसीभित्र हेर्न सक्नुहुन्छ, सबै त्यो ढल भत्काएर बरु पुरै ठिक थियो नि, भत्काएर के फाइदा भयो? डुङ डुङ गनाउँछ अहिले। त्यहाँको जनताको के कमेन्ट छ भनेदेखि बालेनले गर्नु त राम्रो खोजेको हो, तर यसरी लापरवाही छोड्यो यो ढललाई त तपाईँको सबै त्यो झिगालेर डोजरले पुरेको खोला झिगालेर चाहिँ अहिले डुङ डुङ त्यहाँको चाहिँ ढल गनाउँछ। त्यो जनताहरूले त यसरी बालेनलाई सुनाइरहेको छ कि त्यसमा जाली राख्नु पर्यो नि त होइन, बच्चाहरू खस्नु सक्ला तपाईँको असारमा तपाईँको पानी पर्दा असार साउनमा बच्चाहरू खस्नु सक्ला, त्यहाँ बाढी ठुलो आउँछ, त्यहाँ बाढी त्यो जिम्मा कसले लिन्छ? त्यो बच्चा खस्यो भने बालेन जिम्मेवारी हो कि त्यो बच्चा खस्यो भने यो जसले भत्काउनु लाग्यो त्यो राजु पाण्डे जिम्मेवारी, को जिम्मेवारी त? भत्काएपछि त्यसलाई राम्रोसित व्यवहारमा बनाउनु पर्यो क्या। त्यसमा चाहिँ मसिनो मसिनो जाली यस्तो राखेर चाहिँ जाली राखेर वाइलिङ गरेर त्यो बनाए पनि त्यो माथि हिँड्नु पनि सक्यो, तपाईँको कोही बच्चा पनि गिरेन नि त होइन। व्यवस्थित पाराले बनाउनु पर्यो कि। अब गनाउनु त गनाइहाल्छ, त्यसलाई के फेरि पुर्नु पर्यो होइन, त्यही पुरेको चाहिँ भत्का हो होइन। त्यस्तो मैलो कञ्चन राम्रो सफा पानी बग्या भए त ल ठिकै छ नि त, के फरक पर्दैन। त्यस्तो डुङ डुङ्की भत्काएर त्यत्तिकै छोडेको छ, लाभारिस पाराले छोडेको छ, त्यसलाई के गर्ने? त्यहाँ बच्चा खस्यो भने जिम्मेवारी को भने अब त्यसको लागि जाली राख्नु परेन, जाली राख्नु पर्यो, मजाले जाली राखेर चाहिँ मसिन मसिन जाली राखेर त्यो बनाउनु पर्यो क्या। बच्चाहरू चाहिँ त्यहाँ हिँड्ने पनि केही नहुने अवस्था गर्नु पर्यो, त्यहाँ फोहोर फाले पनि फोहोर नजाने स्थिति बनाउनु पर्यो। भत्काएर मात्रै भएन नि त, भत्काएर ठुलो कुरा होइन क्या, भत्काउनु सजिलो छ, बनाउनु धेरै गाह्रो छ। बुझ्नुभयो सबैजनाले मेरो कुरा? बालीले जति गरेको छ नि भत्काउनु सजिलो छ, डोजरले यसरी पुत्तु पुत्तु हान्यो भत्क्यो, तर बनाउनु गाह्रो छ। व्यवस्थित पाराले बनाउनु पर्यो, ढल नगनाउने हिसाबले बनाउनु पर्यो। खुल्लामा त ढल त गनाएको थियो, पहिला त ढल खोलेको थियो त, ढल त मजाले छोपेको थियो नि त, त्यहाँ बाटो थियो, केही पनि भएको थिएन। अब रेडियन्ट कलेजतिर अहिले हेर्नु कस्तो हालत, डुङ डुङ खनाउँछ यार त्यहाँको खोला। त्यहाँको बच्चाहरू त्यहाँ स्कुल कलेजमा कसरी पढ्छ, स्कुलमा कसरी पढ्छ, त्यहाँको बच्चाहरू, त्यहाँको व्यापारीहरूले कसरी व्यापार गर्ने, बिजनेस कसरी गर्ने, एकदम गनाएर अहिले कोठामा बस्ने मान्छे कोठा छोड्नु बाध्यता भएको छ, व्यापारीहरू त्यहाँ पसल लाग्नु हटाउनु बाध्यता भएको छ। त्यसलाई व्यवस्थित रूपले गर्नु पर्यो नि त। मैले भन्नुको चाहिँ व्यवस्थित रूपले गर्नु पर्यो क्या। बाले चाहिँ कस्तो काम गर्ने छ भने जहाँ चाहिँ कोही बोल्नु सक्दैन, जसको शक्ति छैन त्यसको काम चाहिँ त्यो भत्काउने बिगार्ने राशि बनाउने, त्यो खोलालाई चाहिँ के अरे नगराउनु बनाउनु सक्नु पर्यो नि त, सक्छ? नबगाउनु के अरे नगनाउनु बनाउनु सक्नु पर्यो नि त, सक्छ? सक्दैन नि त हो। त्यस कारणले त्यो किन त्यसलाई कोतार्ने, एउटा कहाँ सुने गुला चलाए गन्ध भने त्यसलाई किन चलाइरहेको थियो? गन्दा मात्रै फैल्यो क्या बेकारमा, चाहिन चाहिँ त्यो बच्चा भोलि त्यहाँ गिर्यो भने के हुन्छ? त्यो ढल छोपेर के भएको थियो र भने के भएको थियो र? नेपालको भावुक जग्गै त्यस्तो छ त, होचो जग्गामा त पानी आयो भने जमिहाल्छ नि, जग्गै त्यस्तो छ हाम्रो नेपालको भावुकै, होचो ठाउँमा जम्छ, अरू ठाउँमा पानी जान्छ। अहिले त के बाढी ठुलो पानी आयो भने त्यो बाहिर नआउने हुन्छ र त्यहाँ गनाएर त्यो बच्चा बगाउने सामान छ, त्यहाँ ठुलो पानी आयो भने बाटो बहिर आयो भने त्यो जिम्मा कसले लिन्छ? बालीले लिन्छ? कसले लिन्छ जिम्मा? ल भन्नु त। भत्काउने भन्दा अगाडि भत्कायो, भत्काउनु ठुलो कुरा होइन, बनाउनु पऱ्यो, डन्डी राख्नु पऱ्यो, त्यहाँ अलि हिसाबले बनाउनु पऱ्यो नि त, जाली साली राखेर। अब गनाउनु त गनाउँछ, त्यो खोला हो, त्यो ढल मिसाएपछि नगनाउने कुरै हुँदैन, गनाउँछ। तर गनाउनु मात्रै ठुलो कुरा होइन, त्यो बच्चा बगायो भने को जिम्मेवार लिने? त्यसको लागि जाली किन माथि माथि जाली नराखेको? जाली राखेर व्यवस्थित तरिकाले बनाउनु पऱ्यो नि त। तपाईँको त्यत्रो सरकार चाहिँ अब बालेनकै कुरा गर्नु, त्यत्रो सरकार चाहिँ सुशीला जेनजीले त्यत्रो बालेनलाई चाहिँ ल अब सरकार चलाऊ भन्दाखेरि चाहिँ बालेनले खुरुक्क लगाएर सुशीला कार्कीलाई चलाउँछ भनेर जिम्मा दिएको हो कि होइन त? बालेनले सुशीला कार्कीले चलाउँछ भनेर जिम्मा ल्याएको हो कि होइन? हो कि होइन? अहिले चलाइरहेको छ सुशीला कार्कीले केही गर्यो त? नयाँ बालेन बोलेको छ अहिले। खै त्यो समाते भ्रष्टाचार नेताहरूलाई खै समाते, खै ठुल्ठुलो पार्टीको दलको नेताहरूलाई खै समाते? अहिलेसम्म समातेको छ? समातेको छैन। हिम्मतै छैन सुशीला कार्कीको। मैले भनेन मान्छे 50 वर्ष भएपछि स्मरण शक्ति कमजोर हुन्छ, जो नेता हो, जो मै होस् तपाईँ होस्। अनि देश कसरी चलाउँछ? देश चलाउनुको लागि त एउटा पढालेखा कानुनको विद्यार्थी हुनु पर्यो र घुस नखाने हुनु पर्यो। भन्दाखेरि घुस त जसले नि खान्छ, अहिलेको जमानामा त्यस्तो बोल्नु मिल्दैन, घुस त जसले नि खान्छ, घुस त घुस खाओस् हामीलाई मतलब होइन कि 100%मा 80% के 20% खाए पनि 80% बजेट त राम्रो ठाउँमा लगानी गरेर चलाउनु थियो। यहाँ त अहिलेको नेताहरू त 100%मा 60% हाम गर्ने अनि 40%ले के काम हो? ठेकेदारलाई दिनु पर्यो, काम गर्ने मान्छेलाई दिनु पर्यो। त्यही कारणले गर्दा नेपाल जिन्दगी कहिले पनि बन्दैन। जुनै मान्छे आए नेपाल बनाउनु सक्दैन। किन भनेदेखि, किन बनाउनु सक्दैन भनेदेखि यो अहिलेदेखिको भ्रष्टाचार भएको होइन हाम्रो देश। म जन्मिनुभन्दा अगाडिदेखिको मेरो बाउ बराजुको पालोदेखिको भ्रष्टाचार गर्दै आएको हो नि त।
त्यस कारणले गर्दाखेरि नेपाल भनेको कहिले पनि बन्दैन साथीहरू। त्यो कहिले भने मतलब डुङ्गा हातै पाल परेपछि के हुन्छ, नयाँ बनाउँछ भने जस्तो नयाँ नेपाल त कहिले हुँदैन, त्यसलाई टाल्ने मात्रै हो कि हामीले, यो यताउति अरू केही पनि हुँदैन। तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अब कसैले त बालेलाई गाली गर्यो भनेर मलाई त्यो गाली गर्ला, मैले त्यस्तो गाली त गरेको छैन। मैले भन्नु खोजेको चाहिँ व्यवस्थित पाराले उसले बनाउनु पर्यो। उसले भत्कायो, ल ढल भत्कायो उसले, मैले माने। त्यहाँको त्यो गन्ध आउँछ नि त, त्यो छिमेकीहरूले भोग्नुपर्छ, थोरै बालेनले भोग्नु पर्दैन, राजु बालेनले भोग्नु पर्दैन, त्यहाँको जनताहरूले भोग्नु पर्यो नि त। त्यसलाई व्यवस्थित रूपले गर्नु पर्यो। त्यहाँ भोलि बच्चा खस्ला, बच्चा खसेको जिम्मेवारी को? त्यसलाई व्यवस्थित जाली राखेर व्यवस्थित पाराले गर्नु पर्यो नि त। भत्काउन समय लाग्दैन, तर बनाउनलाई निर्माण कार्य गर्न समय लाग्छ। मैले यति मात्रै भनेको हो। र मङ्सिर 7 गते कुनै हालतले नि काठमाडौँ बन्द हुँदैन। दुर्गा प्रसाईले भनेको छ बन्द गर्छु भनेर, आफ्नै रासन चामल बेच्न बन्द गर्छु भनेको हो। रासन चामल केही नकिन्नु होला भन्ने अनुरोध गर्छु। तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। बाई बाई साथीहरू।